Are watching BMHD Television.
ॐ या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 5 गते आइतबार, तदनुसार सन् 2019 जुलाई 21 तारिक श्रावण कृष्ण पक्ष चतुर्थी तिथि बिहान 8:46 सम्म, त्यसपछि पञ्चमी तिथि शतभिषा नक्षत्र बिहान 5:48 सम्म, त्यसपछि पूर्वा भाद्रपदा नक्षत्र। शोभन योग, कौलवकरण, आनन्द आदि योगमा राक्षस योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु र यात्रामा पनि होस पुर्याउनु राम्रो हुने देखिन्छ। दर्शकवृन्द, अब उद्बोधनात्मक प्रवचन श्रवण गरेर आफ्नो जीवनलाई सफल बनाउन तर्फ लाग्नुहोस्।
आत्माको प्रकाश र आत्माको सत्तालाई प्राप्त गरेर उसको सत्ता सिद्ध हुन्छ, उसको प्रकाश सिद्ध हुन्छ। मायामा आफ्नो सत्ता पनि छैन, प्रकाश पनि छैन। ब्रह्मको प्रकाश नपाइकन उसबाट केही नहुने भएको हुनाले मायालाई परतन्त्र पनि मान्नु मिल्छ। स्वतन्त्र यस कारणले मान्नु मिल्छ कि ब्रह्मलाई विभिन्न रूपमा देखाइदिन्छ ल्याएर। भगवान शङ्कराचार्यले बताउनु भएको छ, अजमपि जनियोगम प्रापदैश्वर्य योगात्, अजमपि जनियोगम प्रापदैश्वर्य योगात्, अगति च गतिमत्तां प्रापदेकं ह्यनेकं, विविध विषय धर्म ग्राही मुग्धेक्षणानां प्रणत भय विहन्त्री ब्रह्म यत्तन्नतोस्मि। भगवान शङ्कराचार्य के भन्नुहुन्छ भने त्यो ब्रह्मलाई म नमस्कार गर्छु जुन ब्रह्मले आफ्ना शरणमा आएका मुमुक्षुहरूको भयलाई नष्ट गरिदिन्छ। ब्रह्मको शरणमा जानु भने के हो? आत्माको शरणमा जानु भने के हो? आत्मा सिवाय कुनै वस्तु छैन भनेर निश्चय गरेर आत्मज्ञानका लागि नित्य निरन्तर लागिरहनुलाई उसको शरणमा जानु भने। ब्रह्मको रूप रङ्ग त केही पनि छैन, ज्ञान स्वरूप हो, बोध स्वरूप हो। उसको शरणमा जानु भने मतलब के हो? उसको चिन्तन मनन खुब गर्ने, उसैलाई मान्यता दिने, संसारका पदार्थहरूलाई मान्यता नदिएर ब्रह्मकै अस्तित्वलाई स्वीकार गरेर नित्य निरन्तर उसैमा दत्तचित्त हुनुलाई ब्रह्मको शरणमा जानु। त्यो प्रणत भय विहन्त्री, शरणमा आएका मानिसहरूको भयलाई नाश गर्ने। त्यो ब्रह्म कस्तो छ त भन्दाखेरि त्यो त जन्मनेवाला त होइन, ब्रह्म जन्मदैन। आत्मै जब जन्मदैन भने ब्रह्म जन्मने कुरै छैन। जीवात्मा नै जब जन्मदैन भने परमात्मा जन्मने कुरो त छैन। तर मायाद्वारा जन्मिएको जस्तो प्रतीत हुन्छ अरे। अजमपि जनि योगम प्रापदैश्वर्य, ऐश्वर्य भनेको माया हो यहाँ, ऐश्वर्य भनेको मायामा त्यस्तो शक्ति छ, नजन्मने ब्रह्मलाई जन्मेको जस्तो देखाइदिन्छ मायाले। अजमपि जनि योगम प्रापदैश्वर्य योगा। त्यसै गरी ब्रह्ममा क्रियाशीलता पनि छैन। ब्रह्म हलचल गर्दैन, ब्रह्ममा हलचल पनि छैन।
तापनि हलचल भएको जस्तो देखाइदिन्छ त्यो मायाले। अगति च गति भनेको मुभमेन्ट, गतिशीलता। ब्रह्ममा कहाँबाट हुने? सर्वव्यापक हो। आकाश हल्लिन्छ, भूकम्प आउँदाखेरि आकाश हल्लियो, संसार त हल्लाइदियो भूकम्पले, घर भत्काइदियो, दुनियाँ गर्यो, आकाशलाई हल्लायो, हल्लाएन भूकम्पले। व्यापक वस्तुमा क्रिया हुँदैन, यो कुरा बुझिराख। ब्रह्म व्यापक भएको हुनाले ब्रह्ममा हलचल छैन, हलचल नभए तापनि हलचल पैदा गरिदिन्छ त्यो मायाले। अगति च गतिमत्तां प्रापदेकम। अर्को कुरो ब्रह्म एउटै हो, ब्रह्म एउटै भए तापनि धेरै रूपमा देखाइदिन्छ ब्रह्मलाई। 50वटा ब्रह्म थोरै छन्, एउटै ब्रह्म छ, एउटै ब्रह्म पनि विभिन्न रूपमा देखा परेको छ। उपनिषदले भन्छ त्वं स्त्री त्वं पुमानसि त्वं कुमार उतवा कुमारी तं जीर्णो दण्डेन अञ्चसि त्वं जातो भवसि विश्वतो मुख। तिमी नै स्त्रीको रूपमा छौ, तिमी नै पुरुषको रूपमा छौ, तिमी नै युवकको रूपमा छौ, तिमी नै कुमारको रूपमा छौ, तिमी नै कुमारीको रूपमा छौ, बुढो भएर लट्ठी टेकेर हिँड्नेवाला पनि तिमी नै हौ। तम जीर्णो अञ्चसी भनेर भने त्यही हो। यो कसको करामत हो त? मायाको करामत हो। यदि माया नभएको भए, मायाका तिनवटा गुण नभएको भएदेखि ब्रह्ममा हलचल पनि हुनेवाला थिएन, ब्रह्म अनेक रूपमा पनि देखा पर्नेवाला थिएन, ब्रह्म जन्मिएको जस्तो पनि प्रतीत हुनेवाला थिएन। सारा काम गर्नेको त त्यो माया हो। गौडपादाचार्य मान्यको कारिकामा भन्नुहुन्छ जात्याभासम चलाभासम, जात्याभासम चलाभासम वस्त्वाभासम तथैव च अजाचलम वस्तुत्वं विज्ञानम शान्तमद्वयम। विज्ञान, यहाँ विज्ञान भनेर संवित, त्यो आत्मा ज्ञान स्वरूप आत्मा छ भएको वस्तु त्यति हो, यहाँ संसारमा केही पनि छैन। अब त्यही तिम्रो वास्तविक स्वरूप पनि हो बुझेको खण्डमा। ज्ञान छ, ज्ञान। ज्ञानमेकं सदा भाति सर्वावस्थासु निर्मलम। जाग्रतमा त्यही ज्ञान छ, स्वप्नमा त्यही ज्ञान छ, सुसुप्तिमा त्यही ज्ञान छ, युवावस्थामा त्यही ज्ञान छ, बाल्यावस्थामा, वृद्धावस्थामा, बाल्यादिष्वपि जाग्रदादिषु तथा शङ्कराचार्य भन्नुहुन्छ। त्यो वस्तुस्थिति हो, त्यही तिम्रो असली स्वरूप हो। तर त्यहाँ तिमी बस्न सक्दैनौ, यही तिम्रो दुर्भाग्य हो। सिधा सिधा कुरा यही माया हो, यही अज्ञान हो, यही मोह हो। त्यहाँ बसे हुने तिम्रो कल्याण हुने, तिम्रो मोक्षै भइहाल्ने थियो। अब त्यहाँ चाहिँ बस्न नसक्नु नै माया हो, अरू के हो? त्यो स्थितिमा तिमी बस्न नसक्नु, तलतिर झरिहाल्नु, बस यही माया। गौडपादाचार्य के भन्नुहुन्छ? अझै जात्याभास, नजन्मनीमा जन्मको भ्रम गराइदिन्छ मायाले, नचल्लीमा चलेको भ्रम गराइदिन्छ भने अजमपि जनियोगम, त्यो भइहाल्यो। जात्याभासम चलाभासम वस्त्वाभासम तथैव च अजाचलम वस्तुत्वम। त्यहाँ बस्न सके तिम्रो कल्याण हुन्थ्यो। यही माया हो, तिमी त्यहाँ बस्न सक्दैनौ। शरीर तिमी होइनौ, शरीर पहिले थिएन, अहिले छ, पछि हुनेवाला छैन। शरीर पहिले थियो, अहिले पहिले थिएन, अहिले छ, पछि हुनेवाला छैन। शरीरको स्वभाव त्यो तिमीलाई थाहा छैन। शरीर कस्तो छ? पहिले थिएन, अहिले छ, पछि हुनेवाला छैन। तिमी नै त्यो शरीर उत्पन्न हुनुभन्दा पहिले पनि तिमी थियौ, अहिले पनि छौ, पछि पनि हुनेवाला छौ। यो तिम्रो असली स्वरूप हो, यही माया हो। अब कहाँ बस्छ यो माया र कसलाई विषय गर्छ भन्ने फेरि अर्को प्रश्न खडा हुन्छ। माया कहाँ बस्छ र के गर्छ? संक्षेप शारीरकार सर्वज्ञात्म मुनिले संक्षेप शारीरकमा बताउनु भएको छ, आश्रयत्व विषयत्व भागिनी, आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला पूर्वसिद्ध तमसो हि पश्चिमो नाश्रयो भवति नापि गोचरः। यसको तात्पर्य सुन।
भनेको मतलब माया कहाँ बस्छ? ब्रह्ममा बस्छ भन्न खोज्या। हिजोको प्रसङ्गमा बताएको थिएँ नि, आवरण शक्ति र विक्षेप शक्ति, मायामा दुईटा शक्ति छन्। धुन्धुलीका दिदीबहिनी भने पनि यिनै हुन्। आत्मदेव भनेको तिम्रो शरीरभित्र बस्ने आत्मा हो। कहाँ पण्डित खोज्न जान्छौ? त्यही हो भित्र शरीरभित्र बसेको आत्मदेव। त्यस कारणले माया कहाँ बस्छ भन्दा ब्रह्ममा बस्छ। के काम गर्छ? ब्रह्मलाई ढाकिदिन्छ, बस उसको काम त्यही हो। सदंश र चिदंश, ब्रह्ममा चारवटा अंश छन् भन्ने कुरो पहिलेको प्रवचनमा मैले बारम्बार तिमीहरूलाई सुनाएको छु। मतलब सदंश, चिदंश, आनन्द अंश र अद्वितीय अंश, चार अंश ब्रह्ममा छन्। मायाले ब्रह्मको सदंश र चिदंशलाई ढाक्दिन। किन ढाक्दिन? उसलाई थाहा छ ब्रह्मको सदंश र चिदंशलाई ढाक्दिएँ भने मेरै अस्तित्व सिद्ध हुँदैन, मलाई कसले गन्ने? त्यस कारणले सदंश र चिदंशलाई नढाकिकन त्यहाँ पैर जमाउँछ। सदंश र चिदंशलाई पक्रेर आफू सिद्ध हुन्छ पहिले माया। के पनि काम गर्नका लागि आफू त बस्नु पर्यो नि कुनै ठाउँमा। त ब्रह्मको सदंश र चिदंशमा बस्छ त्यो माया। जस्तो यहाँ म बसेर प्रवचन गरिरहेको छु, तिमीहरू त्यहाँ बसेर प्रवचन सुनिरहेको, ठाउँ त चाहियो नि केही गर्नका लागि। त माया कहाँ बस्छ भन्दाखेरि ब्रह्मको सदंश र चिदंशमा बस्छ। के गर्छ? आनन्द अंश र अद्वितीय अंशलाई ढाकिदिन्छ। त्यही भने हो आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला। त्यो ब्रह्म चैतन्य निर्विभाग भेदले रहित भएको ब्रह्म जो छ त्यही निर्विभाग चिति हो। त्यसको सदंश र चिदंशमा माया बसेर आनन्द अंश र अद्वितीय अंशलाई ढाकिदिन्छ। अब सदंश र चिदंशलाई नढाक्नुको अनुभव के हो त भन्दाखेरि म छु भन्ने कुरा मलाई थाहा छ। ल, तिमीलाई सजिलो भाषामा, तिमीले बुझ्ने भाषामा मैले बताइदिन खोजेको। वेदान्तको प्रसङ्गले जटिलै हुन्छ, विचारशीलका लागि हो वेदान्त। त्यो लटरपटर लल्लु पञ्चुले त बुझ्दै बुझ्दैन थियो। म छु भन्ने कुरा मलाई थाहा छ, एभ्रीबडी नोज, सबलाई थाहा छ म छु भन्ने। ऊ जस्तो होला, ऊ विद्वान होला, ऊ मूर्ख होला, ऊ आफूलाई कर्ता भोक्ता प्रमाता मान्ला, केही न केही त मानेर बस्या छ नि उसले। हो त्यही हो, म छु भन्ने कुरा मलाई थाहा छ। I know I exist. I know भन्दाखेरि चिदंश ब्रह्मको प्रकट भयो। I exist भन्दा सदंश, तिमीले बुझ्ने भाषामा। यति त सबैलाई थाहा छँदैछ। अरे भाइ, मनुष्यलाई मात्रै होइन, देवता, यक्ष, गन्धर्व, किन्नर, पशु पक्षी, प्राणी मात्रलाई, नाग, सम्पूर्ण प्राणीहरूलाई म छु भन्ने कुरा सबैलाई थाहा छ। जुन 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 रूपमा उसले आफूलाई माने तापनि। यसबाट के देखिन्छ भने मायाद्वारा ब्रह्मको सदंश र चिदंश चाहिँ ढाकिएको छैन। त मायाले केलाई ढाकिदिएकी छ त भन्दाखेरि आनन्द अंशलाई ढाकिदिएकी छ। अब तिमीहरू विचार गर, एउटा ब्रह्मज्ञानीलाई छोडेर असली आनन्दलाई प्राप्त गर्ने संसारमा कुनै प्राणी जन्मिएको छैन, छ भने बताऊ। जसले ब्रह्मतत्त्व साक्षात्कार गरेर अविद्या निवृत्ति गरेर बस्यो उसलाई त मालामाल छ। नत्र अरू संसारी मानिसहरू जति धन सम्पत्ति कमाए पनि, जति विद्वान भए तापनि, जति बच्चा बुच्ची उत्पन्न गरे तापनि, छोरालाई डाक्टर इन्जिनियर बनाए तापनि, एउटालाई अमेरिका पठाए पनि, एउटालाई युके पठाए पनि, एउटालाई अस्ट्रेलिया पठाए पनि, छोरी ज्वाइँ जति जे गरे पनि भित्र कुटु कुटु भित्र एउटा घाउ छ, घाउ याद गरिराख, त्यो कहिल्यै बिसेक नहुने घाउ, ओगल्छेको घाउ, सैन पल्टेको घाउ जस्तो एउटा तिम्रो अन्तःकरणमा एउटा घाउ बस्छ, त्यही बन्धन। बाहिर तिमीलाई कसैले लडाएको छैन, तिम्रो श्रीमतीले तिमीलाई लडाएकी पनि छैन, बन्धनमा पारेकी छोराछोरीहरू आफ्नो काम गरेका छन्। त्यो बन्धन भनेको के हो भने जति जे गरे पनि भित्र अलिकति अतृप्ति छ तिमीलाई, त्यो अतृप्ति हो बन्धन। बाहिरको बन्धनले तिमीलाई के सताएको छैन, भित्र मलाई अझ केही गर्नु बाँकी छ, मलाई पुगिसकेका छैन भन्ने जो भाव हो त्यही बन्धन, अरू केही बन्धन छैन।
हो। अब त्यो ब्रह्मज्ञान भयो भने त्यो तिम्रो अतृप्ति भाग्छ, नत्र भने जेसुकै गर न, पानी मुनि गए पनि केही हुने। आकाश जाऊ, वैज्ञानिकहरूले उन्नति गरेका छन् त, खै त उनीहरूले नि अन्तिममा त पश्चाताप गरेरै मरे, मरिराखेकै छन्। भनिसकेपछि यो बाटो शान्तिको बाटो होइन, यो याद गरिराख। धन कमाउने बाटो पनि शान्तिको होइन, वैज्ञानिक उन्नति गर्ने बाटो पनि शान्तिको होइन, किनभने गर्ने मान्छेले पश्चाताप गरिरहेको छ। यसबाट के देखिन्छ? त्यो बाटो गलत बाटो हो। बुझ्नेले यो कुरो बुझ्छ, संसारी भेडा बाख्रालाई केही न केही एउटा कानबाट सुन्छ, अर्को कानबाट उडाइदिन्छ। विवेकशील मान्छेले यो कुरो बुझ्छ, त्यो बाटो होइन। तर गर्छौ के? मायाले तिमी फसाइदिएकी छे। तथापि ममता वर्ते मोह गर्ते निपातिता, ममता रूपी भुमरी मोह रूपी खाडलमा घुमाएकी छे, घुमाएकै घुमाइरहेकी छे। अब म तिमीलाई एउटा कुरा बताउँछु, मायाबाट पार पाउनका लागि मायापतिको शरणमा नगइकन हुनेवाला छैन, याद गरिराख। त्यही गीतामा भगवानले भन्नुभयो, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति ते। मायापतिको शरणमा जाऊ। कुकुरहरू पाल्या हुन्छ नि ठुल्ठुलो, भिआइपी एरिया कुत्तो से सावधान भनेर लेखा हुन्छ भिआइपी एरियातिर, किन कुकुर पाल्या हुन्छन्, घुवा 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 गर्छ। अब कुनै कसैको मित्र भेट्न भनेर आयो त कुकुरले त छोड्नेवाला छैन, घुवा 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 गरिरहन्छ। बेचारा ढोका आएर अलिक कुकुरले कुकुर घुकिरहेको छ। अब उसको मित्रले के भन्छ भने कुकुरलाई हप्काएर भट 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 भएर भन्ने बित्तिकै त्यो कुकुरले के बुझ्छ भनेदेखि मेरो मालिकको मित्र आएको रहेछ भन्ने कुरो बुझेर पुच्छर हल्लाउँदै स्वागत गर्दै मालिकबाट त्यो कुकुरले अर्को उसको मालिकको मित्रलाई पुर्याइदिन्छ। त्यो मैले अनुभव गरेको कुरा। भनेर कुकुरलाई गाली गरेपछि कुकुरले ख्याट्टै बुझिहाल्छ। अनि पुच्छर हल्लाउँदै स्वागत गरेर अनि पुर्याइदिन्छ। त्यसको रहस्य के हो? त्यो भोटे कुकुर जस्तै, कुकुर्नी जस्तै त्यो माया छे। कुनै पनि जीव ईश्वरबाट जान्ने बित्तिकै उसलाई सह्य हुँदैन, कुकुरले घुर्छ भप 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 गरे जस्तो त्यो मायाले फसाइदिन खोज्छ। अब मायापतिको तिमी शरणमा गयो भने ऊ मेरो भक्त हो भट भट भएर हप्काइदिन्छ, हप्काइदिनुहुन्छ भन्नु पऱ्यो भगवान्ले। भगवान्ले हप्काइदिनुहुन्छ, हप्काइदिएपछि माया चाहिँ डराएर पछि हट्छ, उसले बाजी मारिहाल्छ। यही हो रहस्य, शरणागतिको रहस्य यो हो। जसोकी लक्ष्यदार भाषण गरे पनि ज्या गरे पनि त्यो अर्कै कुरो हो। शरणागतिको रहस्य यही हो। मायापतिको शरणमा जाऊ, मायाबाट तिमी बच्न सक्छौ, अरू उपाय केही पनि छैन। मैले अर्को पनि एउटा दृष्टान्त दिने गरेको छु। घट्टो तिमीहरूले देखेकै होला, घट्टोमा सोली हुन्छ, पानीको प्रशस्त लगाएको हुन्छ घट्टामा, कुलो ल्याएर आएर अनि त्यहाँबाट त्यो सोलीमा मकै राखेको हुन्छ, अनि त्यहाँबाट मकैका गेडाहरू दानाहरू खसिरहेका हुन्छ, घट्टाले पिनिरहन्छ। दुई चारवटा मकैका दाना यस्ता चलाख हुन्छन्, त्यो के गर्छन् भने मानीमा खस्छन्, मानीको शरणमा जान्छन्। मानीको शरणमा गइसकेपछि घट्टको पिसाइबाट उनीहरू बन्छन्। तिमीहरूले अनुभव गरे, म त पहाडी मान्छे भएको हुनाले, घट्ट पनि गएको हुनाले मलाई थाहा छ यस्तो कुरो। त्यो तिमीहरूलाई हुन त अब आजकल यस्तो कुरो दृष्टान्त बुझ्दैनन् मान्छेले। अब मलाई त्यही आउँछ मेरो संस्कारमा, बुझ चाहे नबुझ त्यो मलाई कोही मतलब छैन, मेरो मनमा आएको कुरा भनिदिएँ। जसरी मानीको शरणमा दुई चारवटा मकै जाँदाखेरि बचे कि बचेन, रमिता हेरेर बसिरहेको छ ती मकैहरू, मानीको शरणमा गएका मकैहरू। अरूलाई कति मुरी मकै, हजारौँ मुरी मकै घट्टाले पिसिसक्यो अनि रमाइलो हेरेर बसिरहेका छन्। भनेको मतलब मानीको शरणमा गएका मकै जस्ता मकैको ठाउँमा चाहिँ भगवानको शरणमा, मानी त भगवान हो, माया घट्टो हो। जसरी मानी नभइकन घट्टो हुँदैन, चल्दै चल्दैन। हुन त त्यो फलामको सुइरो हो, त्यो त्यति ठुलो पनि हुँदैन, त्यसैले घट्टलाई चलायो। त्यो ब्रह्म पनि त्यस्तै सूक्ष्म छ, मानी जस्तै, घट्ट माया जस्तै। यही हो रहस्य, गीताको शरणागतिको रहस्य।
You are watching BM HD Television.